नमस्ते, म डाक्टर Jivat Shah, veterinary physician, author तथा उत्प्रेरक। आज मैले गाईको एनाप्लाज्मोसिस रोग बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु। खास गरी म होलिस्टिन गाई पाल्ने कृषकहरूको लागि जुन छ नि एउटा ठुलो समस्याको रूपमा देखिएको छ, किनभने यो गाईले चाहिँ बढी दुध दिने भएकोले चाहिँ हरेक कृषकको लागि जुन छ नि यो चोइसको विषय हुन्छ कि होलिस्टिन गाई पालौँ र धेरै दुध दिन्छ भनेर। त यसमा समस्या के हुन्छ भने नि एउटा रोग जसलाई रहस्यमय रोग म भन्छु, एनाप्लाज्मोसिस, यो किर्नाबाट सार्ने रोग हो। यसमा के हुन्छ भने दुईटा हुन्छ, एनाप्लाज्मा मार्जिनल र एनाप्लाज्मा सेन्ट्रल। एनाप्लाज्मा मार्जिनल जुन छ नि रगतमा पाउने गर्छ र यो रोग लागेको गाईहरूमा के हुन्छ भने ज्वरो 103 देखि 6 सम्म आउने, दुध घट्ने, अचानक मृत्यु हुने, शरीरमा रगतको चाहिँ कमी हुन जाने, गाई चाहिँ एकदम कमजोर हुँदै जाने, श्वास प्रश्वास सम्बन्धी समस्या हुने, गर्भ पनि तुइने र म्युकस मेम्ब्रेन हुन्छ त्यो सेतो हुन जाने रहेछ। र यो किर्नाले चाहिँ सार्ने भएको हुनाले चाहिँ के हुन्छ भने नि यो रोग एकदमै खतरनाक किसिमको हुन्छ। र अर्कोमा के देख्यो भने नि यो रोगको रगत जाँच बाहेक अरू केही उपाय छैन। पिसिबी 12 भन्दा कम भयो भने यो रोग यो गाईलाई जसरी पनि बचाउन सकेन भने मृत्यु चाहिँ निश्चित हुन्छ। त्यो बेला जब 12 र 25 को बिचमा पिसिबी हुन्छ त्यो बेला बुझ्नु न सुरुको लक्षण हो। त्यसैले चाहिँ हामी के भन्छौँ भने नि हरेक कृषकले जुन छ नि होलिस्टिन गाई पाल्नुहुन्छ उहाँहरूले चाहिँ 6 महिना वर्ष दिनमा चाहिँ केही नभए रगत चाहिँ जचाउन अनिवार्य हुन्छ, नत्र यो गाई पालनबाट सफलै हुँदैन। हेर्नु 21 दिनसम्म यो रोगको चाहिँ डायग्नोसिसै हुँदैन, किनभने त्यो प्रोटोजोआ जुन छ नि रगतमा देख्दै देखिन्न, जसले गर्दा पिसिबी नै एउटा चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। र यसको उपचारमा अक्सिटेट्रासाइक्लिन हुन्छ र फिल्डमा लगाइदिएपछि त्यो पूर्ण रूपमा चाहिँ त्यो निको नहुन सक्ने रहेछ र एकदम पेनफुल पनि हुन्छ। त्यसैले मैले होमियोप्याथीमा एउटा एनाप्लाज्मा ओरल स्प्रे बनाएको छु, जसमा 25-30 वटा गाईहरूमा प्रयोग गरेको एकदम इफेक्टिभ छ। सदाबहार फुल छ नि क्याथारन्थस रसीको पनि यहाँ त पाउँदैन, इन्डियातिर चाहिँ ट्याब्लेटको रूपमा चाहिँ पाउँछ यस रोगहरूको लागि। त्यसैले म के भन्छु यसमा त यसको प्रयोग मैले धेरै गरेर त प्रयोग गरेको छैन, तर एनाप्लाज्मा ओरल स्प्रेले चाहिँ धेरै प्रभावकारी हुन्छ। Thank you.